यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अजयबाबु शिवाकोटी हुन्छ। शिवाकोटीजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद धन्यवाद।
अब चारजना नेताले महाधिवेशनको भिन्दा भिन्दै कार्यतालिका प्रस्तुत गरेका छन्। गगन थापा, महेन्द्र यादव, किरण पौडेल र मधु आचार्य। कसको मितिमा चाहिँ महाधिवेशन हुन्छ कार्यतालिकामा?
सर्वप्रथम तपाईँको सूचनामा अलिकति करेक्सन गर्न चाहन्छु। त्यहाँ प्रदीप पौडेल, केन्द्रीय सदस्य प्रदीप पौडेलजीको पनि उहाँले नै एउटा प्रस्ताव गर्नुभएको छ। प्रत्येक केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राख्ने क्रममा यो कार्यतालिका पनि आफ्नो हिसाबले प्रस्तुत गर्न सक्नुहुन्छ, तर निर्णय गरेर आउने क्रममा एउटा साझा निर्णय हुन्छ भन्ने लाग्छ मलाई।
होइन, साझा निर्णय भनेको कहिले गर्ने त महाधिवेशन, ठ्याक्कै भन्नुहोस् न मिति।
महाधिवेशन अहिले दुईटा परिस्थिति छ। एउटा समयमै हाम्रो 15 महाधिवेशन गर्ने एउटा जिम्मेवारी छ, त्यो भनेको मङ्सिरमा हो। यदि मङ्सिरमा कार्यतालिका ल्याउन सक्ने अवस्था भयो भने त्यो मङ्सिरभित्रै हुन्छ, तर अहिलेको समयको चापलाई हेर्दै गर्दा अब मङ्सिरमा 15 महाधिवेशन गर्न सक्ने सम्भावना मैले कम देखिरहेको छु। तर यही बिचमा अर्को एउटा प्रसङ्ग के आएको छ भने 2488 जना महाधिवेशन प्रतिनिधिहरूले जुन हस्ताक्षर गरेर केन्द्रीय कार्यालयमा जुन विशेष महाधिवेशन प्रस्ताव गरेर बुझाउनु भएको छ, त्यसलाई हाम्रो विधान त नजरअन्दाज गर्न मिल्दैन, त्यसलाई काहीँ न काहीँ सम्बोधन गर्नै पर्छ। त्यो हिसाबले पुस 29 भित्र विशेष महाधिवेशन बोलाउनु पर्ने अर्को वैधानिक बाध्यता छ। त्यसरी विधान त हामी बाध्य भएको विषय र कार्य समितिबाट गर्नुपर्ने जो विषय छ त्यो दुइटैलाई हेरेर चाहिँ हामीले निर्णयमा पुग्नुपर्ने हुन्छ।
होइन, तपाईँहरू निर्णय पुग्नु होला, तर अहिलेसम्म पुग्न सक्नु भएको छैन। कांग्रेसमा महाधिवेशनको मिति तोक्न यति ठुलो महाभारत छ। रेगुलर महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने भन्ने बारेमा तपाईँ रुममा लिनुभएको छ। ठ्याक्कै अब रेगुलर महाधिवेशन त नहुने भयो मक्सिरमा, हेर्नुहोस् है, स्पष्ट रूपमा सबैले भनिसके हुँदैन, असम्भव छ। अब विशेष महाधिवेशन चाहिँ हुन्छ?
नियमित महाधिवेशन सम्भव मतलब 15 महाधिवेशनको त्यो चापलाई हेरेर भ्याउन सकिएन भने, त्यो समयको चापले भ्याउन सकिएन भने पनि विशेष महाधिवेशनको लागि अहिले हामीसँग त्यसको चाहिँ बरु एउटा सहज ढङ्गले निकास दिन सक्ने व्यवस्था छ। किनभने हामीसँग अलरेडी रहेका महाधिवेशन प्रतिनिधिहरूबाट महाधिवेशनमा जानुपर्ने भएको हुनाले हामी त्यसको चाहिँ सम्भावना म बढी देख्दैछु। किनभने जुन किसिमले बहसहरू चलिरहेछ काङ्ग्रेस केन्द्रीय समितिमा, एउटा केही न केही निकास निकाल्नुपर्छ होइन। अब कि त महाधिवेशन प्रतिनिधिहरू जसले यो विशेष महाधिवेशनको कुरा लिएर आउनुभएको छ त्यसलाई उहाँहरूलाई पनि कन्भिन्स गर्ने, विधानलाई पनि नमिचिने ढङ्गले केही न केही प्रस्ताव गर्नु पर्यो होइन। होइन भने त अब त्यो भनेको त्यो पुसको सेकेन्ड विक थर्ड विकमा खास गरी महामन्त्री गगन थापाले प्रस्ताव गर्नुभएको जुन छ यो नियमित महाधिवेशनको जुन प्रस्ताव छ कि त्यसैको वरिपरि त्यहाँ पुग्नु पर्यो। त्यहाँ पनि नपुग्ने, यो पनि मङ्सिरमा नि नहुने भन्ने हो भने त विशेष महाधिवेशनको विकल्प छैन।
होइन, विशेष महाधिवेशनको विकल्प छैन। अब शेखर कोइरालाको भनाइ आयो, चुनाव अघि महाधिवेशन मात्र हुन्छ, रेगुलर महाधिवेशन, विशेष महाधिवेशनको पक्षमा उहाँ हुनुहुन्न। उहाँले हिजो स्पष्ट रूपमा आफ्ना समर्थकहरूलाई बोलाएर, जिल्ला सभापतिहरूलाई बोलाएर, महाधिवेशन प्रतिनिधिहरूलाई बोलाएर भन्नुभएको छ, चुनाव अघि नियमित महाधिवेशन गरौँ, तर विशेष महाधिवेशनको पक्षमा म छैन भन्नुभयो भने बटम लाइन क्लियर गर्नुभयो।
ठिक छ, नियमित भनेको 15 महाधिवेशन जुन छ त्यो 15 महाधिवेशन गर्न सक्यो भने त्योभन्दा उपयुक्त कुरा त अरू केही पनि छैन। 15 महाधिवेशनमा नै हो सबैले खोजिरहेको। विशेष महाधिवेशन पक्षधरहरूको त्यो हस्ताक्षर गरेर बुझाए पनि त्यसको भित्री चाहिँ आशय त, भित्री उद्देश्य त नियमित रूपमा 15 महाधिवेशन होस् भन्ने नै हो। किनभने अब नियमित महाधिवेशनलाई हस्ताक्षर गरेर बुझाउनु पर्ने होइन, हस्ताक्षर गरेर बुझाउनु बित्तिकै त्यो विशेष महाधिवेशन हुन्छ। त्यसकारण नियमित महाधिवेशन नभएको अवस्थामा विशेष महाधिवेशनको प्रस्ताव गरे पनि त्यो विशेष महाधिवेशन पक्षधरहरू पनि नियमित महाधिवेशन भयो भने खुसी नै हुनुहुन्छ।
होइन, तर पनि त अब नियमित महाधिवेशन नगर्ने पक्षमा शेखर कोइरालाहरू जाँदाखेरि जस्तो विशेष महाधिवेशनको पक्षमा तपाईँहरू हुनुहुन्छ, उहाँ नियमित महाधिवेशनको पक्षमा हुनुहुन्छ, के हुन्छ?
होइन, नियमित विशेषको त्यस्तो खासै तात्विक फरक छैन। नियमित हुँदै गर्दा तलबाट वडादेखि नै प्रतिनिधि चुनेर आउनुपर्ने हो, त्यसको हामी पनि विपक्षमा छैनौँ। नियमित महाधिवेशन तलबाट नै आउँदै गर्दा सबै तहको अधिवेशन सकेर एउटा फ्रेस म्यान्डेटहरू आउँछ भन्ने हो।
यदि समयको चापलाई भ्याइएन भने विशेष महाधिवेशन गर्नै पर्ने समयभित्र पुस 29 भित्र चाहिँ नियमित महाधिवेशन हुन सक्यो भने त त्यो सबभन्दा राम्रो भइहाल्यो।
हुन नसक्ने आधार आइसक्यो, पुस 29 भित्र नियमित महाधिवेशन नहुने भयो।
तपाईँले मङ्सिरमा हुँदैन भन्नुभएको थियो, फेरि पुसमा हुँदैन भनिरहनु भएको छ।
होइन, अहिले आइसक्यो, अर्को पनि तर्क आइसक्यो, अर्को पनि आइसक्यो छैन।
यो फास्ट ट्र्याकमा गइयो भने भ्याइन्छ।
शेखर कोइरालाजीको हिजोको मैले भन्न खोजेको उहाँले के भन्नुभएको छ भन्दाखेरि चुनाव अघि हुनसक्छ, माघमा पनि हुनसक्छ, तर पुसमै हो भनेर उहाँले पनि भन्न सक्नु भएको छैन।
त्यो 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 विधानको हाम्रो व्यवस्थालाई हेर्नुपर्छ। पुस 29 भित्र त अब गर्नै पर्छ, किनभने तपाईँसँग त्यसको छुट नै छैन। किनभने विशेष महाधिवेशन आह्वान गरेको समयभित्र त विशेष महाधिवेशन के गर्नु पर्यो कि नियमित महाधिवेशन, त्यसलाई टार्ने हो भने नियमित महाधिवेशन गर्नु पर्यो। त्योभन्दा हामीसँग अर्को विकल्प छैन।
त्यसो भए पुस 29 भित्रै नियमित महाधिवेशन भएन भने विशेष महाधिवेशन हुन्छ,
त्यो त विधानको व्यवस्था हो त।
तर त्यसले पार्टी फुटाउँछ भन्छ नि मान्छेहरू।
यो पार्टी फुटाउनको लागि सिग्नेचर गरेको होइन नि महाधिवेशन प्रतिनिधिहरूले। यो त विधानमा भएको व्यवस्था पार्टी फुटाउनको लागि भनेर कसैले सोचेर कल्पना गरेर राख्यो होला त।
तर पनि प्रश्नहरू उठाएका छन्। महामन्त्री दुवैमाथि
प्रश्न उठाउनेले त के के उठाउँछन् उठाउँछन् नि, भात खाँदै खाँदा अड्केर मर्न सक्छ नखाऊ भन्ने कुरा जस्तै हो कि यो।
गगन थापा र विश्वप्रकाश शर्मा मिलेर पार्टी फुटाउँदैछन् भनेर भन्छन्, फेरि वास्तविकता के हो?
त्यो कसैले यस्तो सोह्रै कल्पना गरेको छ भने त्यो उहाँहरूको त्यसले मनको लड्डु घिउ सखायो हुन्छ। त्यस्तो कसैले सोचेर पार्टी फुटाउन खोजिरहेछ भनेर अफवाह फैलाएको छ भने त्यो अफवाहको पछि लाग्नु पर्दैन, त्यो चाहिँ कुतर्कको पछि लाग्नु पर्दैन।
होइन, तर पनि आजको दिनमा विशेष महाधिवेशन गराउँदाखेरि कार्यकर्ताहरूमा उत्साह त आउँदैन नि, किनभने वडादेखि केन्द्रसम्म मान्छेहरू अब नयाँ प्रतिनिधि आओस्, किनभने जेनजी पुस्ताको प्रतिनिधि होस्।
किन होइन, विशेष महाधिवेशन गर्दाखेरि पनि हामीलाई अहिले फ्रेस म्यान्डेट चाहिएको, हेर्नुहोस् है, फ्रेस म्यान्डेट चाहिएको। यो फ्रेस म्यान्डेटको लागि तपाईँ विशेष महाधिवेशन गर्नुहुन्छ भने पनि मान्छेमा उत्साह आउँछ। विशेष महाधिवेशन गर्दा उत्साह आउँदैन भने नियमित महाधिवेशन गर्नुहुन्छ, त्यहाँबाट झन् उत्साह आउँछ। जे गर्ने हो त्यो चाहिँ तत्काल हुनु पर्यो। त्यसपछि मानिसहरूमा फ्रेस उत्साह पनि, फ्रेसनेस पनि आउँछ, उत्साह पनि आउँछ र त्यसले नयाँ ढङ्गले त्यो म्यान्डेटसहित, नयाँ चाहिँ योजनासहित, नयाँ चेहरासहित हामीहरू चुनावमा पनि जान्छौँ।
तर अझै भाइ सभापतिजी, जस्तो 14औं महाधिवेशनमा जो जो प्रतिनिधि थिए नि उनीहरूले मात्र मतदान गर्न पाउनु भयो नि त, फेरि समस्या त्यहाँनिर छ नि त।
होइन, त्यसको लागि त नियमित महाधिवेशन गरौँ भनेकै छ त।
नयाँ अनुहार चाहियो, जेनजी आन्दोलनको भावना अनुसार दल अगाडि बढ्नुपर्छ।
नियमित सुन्नु न, सुन्नुहोस्, तपाईँ नियमित महाधिवेशन गरौँ भने भ्याइँदैन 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 भन्ने। महाधिवेशन गराउनका लागि हामी फास्ट ट्र्याकमा जाउँ, काम गराउन सकिन्छ भनेर उहाँ भनिरहनु भएको छ। भनिरहेको बेलामा त्यसलाई पनि भ्याइँदैन भन्ने, अनि विशेष महाधिवेशन गर्दा यस्तो उस्तो भन्ने अनेक आशंका गर्ने, यो त के भन्छ, यो उस न्यु खोज्ने मात्र कुरा भयो क्या। यो न्यु खोज्ने कुराले अहिले हामीलाई हुँदैन। हामी मिलेर जानुपर्छ भनेका छौँ, बृहत एकताको भनिरहेका छौँ, फ्रेस म्यान्डेट लिएर जानुपर्छ नि भनेका छौँ, अहिले पछिल्लो समयको आन्दोलनको भावनालाई सम्बोधन गर्नुपर्छ भनिरहेका छौँ। होइन, यो सबै कुराहरूलाई हेर्दै गर्दा तपाईँ हामी यो चाहिँ मेरो गोरुको बारी टक्का गर्नु हुँदैन, जुङ्गाको लडाइँ बनाउनु हुँदैन। नेपाली काङ्ग्रेसको यो महाधिवेशन भनेको जुङ्गाको लडाइँ होइन नि त। यो स्वस्थ प्रतिस्पर्धा गर्ने कुरा आफ्नो ठाउँमा छ, त्यहाँबाट गर्ने कुरा हो। तर स्वस्थ प्रतिस्पर्धालाई पनि रोक्ने अनि त्यसो यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन, न्यु खोज्ने हुन्छ नि, त्यो न्यु खोज्ने कुराले काम चल्दैन।
त्यसो भए काङ्ग्रेसमा विशेष महाधिवेशन हुँदाखेरि नयाँ नेतृत्व आउँछ,
यस्तो छ, त्यसमा को को प्रतिस्पर्धामा उत्रिनुहुन्छ, ऊ प्रतिस्पर्धामा उत्रिनु भयो भने कार्य समिति आउने हो नि त। त्यो त सेन्ट्रल कमिटी छानिने हो। सेन्ट्रल कमिटी छानिँदै गर्दा को को उठ्न उम्मेदवार बन्न तयार हुनुहुन्छ उहाँहरू आउनुहुन्छ। स्वस्थ प्रतिस्पर्धामा जो जो उहाँहरू आउन सक्नुहुन्छ आउन सक्नुहुन्छ।
अनि गगन थापालाई सभापति बनाउने हो विशेष महाधिवेशनबाट?
कार्यकर्ता त्यो त महाधिवेशन प्रतिनिधिहरूले भोलि कसलाई बनाउँछन् त्यो कुरा हो नि। अहिले तपाईँले यसलाई बनाउनुहुन्छ, उसलाई बनाउनुहुन्छ, तपाईँको चाहना त्यो होला होइन।
होइन, तपाईँको भनाइ के हो भन्नुहोस् न, तपाईँको दृष्टिकोण के हो?
तपाईँको धेरै कार्यकर्ताहरूको भावना तपाईँले प्रतिनिधित्व गरिरहनु भएको होला, त्यसलाई म अन्यथा मान्दिनँ। तपाईँले बनाउनु खोजेको मान्छे हुन पनि सक्नुहुन्छ, उहाँ लोकप्रिय नेता हो पार्टीभित्र।
मैले बनाउनु खोजेको होइन, तपाईँहरूले बनाउनु खोजेको हो कि मेरो प्रश्न, तपाईँहरूले बनाउनु खोजेको हो कि होइन?
हामीले के बनाउन खोजेका छौँ त त्यो महाधिवेशनमा गएपछि भनिहाल्छौँ नि।
होइन, आजै भन्नुहोस् न, आज सभापति को हो त ठ्याक्कै?
अहिलेदेखि हल्लाखल्ला गर्नुपर्ने, अहिले महाधिवेशन गर्ने कि विशेष महाधिवेशन भन्ने कुरा विशेष आइरहेको बेलामा अहिले धेरै यहाँ माथापच्ची गर्नु जरुरी छैन, यो भइहाल्छ। लोकले चाहेको, युगले चाहेको, चेतना भरिएको अहिलेको कार्यकर्ताहरूले खोजेको मान्छे को छ भन्ने कुरा उनीहरूले बुझिहाल्छ नि। यसमा अहिले धेरै हामीलाई पहिला नियमित अथवा विशेष महाधिवेशन अथवा हामीले यो चाहिएको छ, यसमा टुङ्गो लगाइसकेपछि बाँकी कुरा त तपसिलको कुरा भयो, हामी त्यहाँ निर्णय गरिहाल्छौँ नि, कार्यकर्ताले निर्णय गरिहाल्नुहुन्छ नि। अहिलेदेखि यो सार्वजनिक बहसको विषय गर्नुपर्ने छैन। पहिला महाधिवेशन गर्ने टुङ्गो लगाउँ, केन्द्रीय समितिबाट यो पार लगाउँ, पार लगाएपछि त यो फेरि उताको नेतृत्वको पनि पार लागिहाल्छ नि।
अब काङ्ग्रेसमा अहिले तीनवटा गुट देखियो, एउटा गगन थापाको, अर्को शेखर कोइरालाको, अर्को पूर्णबहादुर खड्का अथवा शेरबहादुर देउवाको। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँहरू विशेष महाधिवेशनको पक्षमा, शेखर कोइराला चुनाव अघि नियमित महाधिवेशनको पक्षमा र शेरबहादुर देउवा पक्षधरहरू चुनावपछि रेगुलर महाधिवेशनको पक्षमा आउनु भएको छ। निकास के?
तपाईँले यो काङ्ग्रेसभित्रको यो उसलाई पनि सही ढङ्गले विश्लेषण गर्न सक्नु भएको छैन। नियमित महाधिवेशन हामीलाई भनेको नियमित महाधिवेशन हाम्रो विधानमा छैन। अहिले हाम्रो महाधिवेशन भन्ने मात्र छ, जसलाई हामीले 15औं महाधिवेशन भनेको छौँ। 15औं महाधिवेशनको पक्षमा नै सबैजना हो। त्यो चुनाव अगाडिको पछाडि भन्ने मात्रै विषय हो। चुनाव अगाडि गर्दै गर्दा फ्रेस म्यान्डेट लिएर चुनावमा जान सकिन्छ एजेन्डासहित भन्ने कुराको सन्दर्भमा एक खालको मत आएको छ, होइन चुनावपछि गरौँ त्यो भन्ने अर्को खालको मत छ। र अहिले सभापति शेरबहादुर देउवा त अहिले उपचारको लागि हुनुहुन्छ, तर उहाँसँग निकट रहेकाहरूको अहिले तीन धार देखेको छ। एउटा बिचबिचमा खालको कुरा छ, एउटा चुनाव अघि नै गरौँ भन्ने छ, एउटा बिचको बाटोमा जाउँ भन्ने छ, एउटा चाहिँ पछाडि जाउँ भन्ने छ यो चुनावपछि। भनेपछि त्यहाँभित्र पनि तीन धार देखिन्छ। भनिसकेपछि आजको दिनमा पार्टीभित्र देखिएको खास गरेर सभापति देउवा निकट रहेकाहरूमा देखिएको अलमलको बिच तीनवटा धार देखिन्छ। बाँकी अरू सबैमा चुनाव अगाडि गरौँ, त्यो नियमित होस् विशेष महाधिवेशन होस् भन्ने छ। त्यसैले चुनाव अगाडि र पछाडि भन्ने सन्दर्भमा रहेको चाहिँ अहिले धारहरू भनेको चाहिँ यी चारवटा धारहरू।
अब चारवटा पाँचवटा धार भए पनि आजको दिनमा काङ्ग्रेसमा गुटै गुट छ होइन, समस्या छ, द्वन्द्व छ, विवाद छ, मतभेदहरू छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठ्याक्कै अब शेखर कोइराला र गगन थापाको बिचमा पनि मतहरू बाजियो नि त।
त्यस्तो केही
फेरि
तपाईँ बजाउन लाग्नु भयो, यो यसमा खासै छैन कि त्यसरी तपाईँले भने जस्तो पुरै यो एजेन्डामा कहिले नजिक हुने कहिले टाढा हुने भन्ने कुरा भइरहन्छ क्या।
मैले बजाउन चाहेको तपाईँहरू आफू झगडा गर्नुहुन्छ, द्वन्द्व गर्नुहुन्छ, तपाईँहरू मिल्न सक्नुहुन्न, एउटा महाधिवेशनको मिति घोषणा गर्न सक्नुहुन्न, तपाईँ ठुलो कुरा गर्नुहुन्छ।
यो त होइन, ठुलो कुरा गरे होइन कि ऋषिजी। महाधिवेशनको मितिकै बारेमा पनि त सबैका 168 जना केन्द्रीय सदस्यहरू छन्, अब 52 जना बोल्न बाँकी छ, उहाँहरू सबैका धारणा सुन्नु पर्यो नि।
होइन, तपाईँहरूको साहस छ, हिम्मत छ, नैतिकता छ, इमान्दारिता छ भने घोषणा गर्नुहोस् न महाधिवेशन ल। किनभने तपाईँहरू हस्ताक्षर गर्नुहुन्छ, तपाईँले हस्ताक्षर गरिसकेपछि कि विशेष महाधिवेशन गराउनुहोस्।
विशेष महाधिवेशनको अवस्थामा पुग्न नि सक्छ। अहिले विशेष महाधिवेशनको बारेमा त मान्छेहरूका केन्द्रीय समितिका सबै केन्द्रीय सदस्यहरूको पदाधिकारीको आफ्नो राय छ नि त, राय सुनिरहेको छ त। 7 दिनदेखि बैठक, सातौँ दिन हिजो बैठक सकियो, हेर्दाखेरि एक महिनादेखि बैठक बस्यो भनेर हल्ला खल्ला छ, तर बिचमा चाडबाडदेखि लिएर हाम्रो पूर्व केन्द्रीय सदस्यको निधन लगायत कुराले डिस्टर्ब भयो। सातौँ दिन हिजो मिटिङ भयो, अब भोलि अर्को मिटिङ त आठौँ दिन हुन्छ। अब 52 जनाले बोल्न बाँकी छ, यी सबैजनाले बोलिसकेपछि त्यसको निर्णयसहित नेपाली काङ्ग्रेस आइहाल्छ नि। त्यसमा अहिले तपाईँले भनेको जस्तो एकदम विवाद छ भनिरहनु पर्दैन।
होइन, एउटा मिटिङमा तपाईँहरू छ नि छलफल गरेर जसरी महाधिवेशनको मितिको बारेमा अहिले छ नि केन्द्रीय सदस्यले आफ्नो कुरा राखिरहेछन् होइन, केन्द्रीय समितिको बैठक कुरा गर्यो क्या, एक महिना पनि लाग्छ भने केन्द्रीय समितिको बैठक सकिन
एक महिना होइन नि, जम्मा सातौँ दिन बैठक होइन, त्यो त हो।
होइन, तर तपाईँले सुरु गरेर त एक महिना हुन लाग्यो नि त। अनि
28 गते शेरबहादुर दाइले गर्नुभयो
एउटा पार्टीको केन्द्रीय समितिको बैठक एक महिनासम्म चल्छ भने त्यो पार्टीले के गर्छ?
एक होइन, त्यो यो बिचको समय त्यस्तै पऱ्यो, चाडबाड पऱ्यो, तिहार छठ पऱ्यो, हाम्रो पूर्व केन्द्रीय सदस्यको निधन भयो, अनि त्यो यी सबै कुरा गर्दै गर्दा हाम्रो रेगुलर त अहिले पछिल्लो त बसिरहेको छ नि।
यो त निकम्मा नेतृत्व हो क्या।
हिजो सातौँ दिन हो, तपाईँले
अब तपाईँलाई भन्यो भने रिसाउनुहुन्छ होइन, कुनै पनि पार्टीको इतिहासमा अजयबाबु शिवाकोटीजी इतिहासमै यति लामो बैठक काङ्ग्रेसको मैले अहिलेसम्म देखाएको थिइनँ।
रिसाएको होइन, ऋषिजीलाई रिसाएर कसैलाई चाहिँ उस भन्छ होइन। यो इतिहासको यो बिचमा लामो चाहिँ चाडबाड परेका कारणले लामो भयो। सातौँ दिन हो हिजोको बैठक सातौँ दिन हो, अब भोलि बैठकबाट आठौँ दिन हुन्छ, अरू 2-3 दिन अरू बैठक जान्छ, त्यसपछि हाम्रो निर्णय आउँछ।
निर्णय आउँछ, सर्वसम्मत आउँछ कि मतहरू बाजेर आउँछ?
सर्वसम्मत आउँछ। पहिलेदेखिको अभ्यासै सर्वसम्मत छ, कसैको नोट अफ डिसेन्ट कहिलेकाहीँ लेखेको हुन्छ, तर अधिकांश समय नै सर्वसम्मत आएको छ, सर्वसम्मतै आउँछ निर्णय।
वैशाखमा महाधिवेशन गर्ने निर्णय गर्यो भने तपाईँहरू विमति राख्नुहुन्न, असन्तुष्टि अथवा असहमति व्यक्त गर्नुहुन्न
त्यहाँसम्म पुग्ने अवस्थै हुँदैन, त्यहाँभन्दा अगाडि होइन।
भयो भने?
त्यो विधानको, हामी नेपाली काङ्ग्रेस भनेको विधान मान्ने पार्टी हो, संविधान मान्ने पार्टी हो, संसदीय परम्परा अभ्यासहरू मान्ने पार्टी हो। त्यसकारण यसको बारेमा धेरै चिन्ता गर्नु पर्दैन। यो हामी विशेष महाधिवेशन माग गरेको समयभित्रै नियमित महाधिवेशन गर्ने गरी टुङ्ग्याउँछौँ।
Thank you so much Ajay Babu Shivakoti.
यो हो नेपाली